क्रिकेट सम्बन्धी जानकारी लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। कृपया तपाईहरुले मेरो यो च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीहरूले सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। आइसिसीले आधिकारिक मात्रामा हिजोदेखि विश्वकपको सुरुवात गरिसकेको छ। विश्वकपको जुन सुरुवाती गेममा अमेरिका र वेस्ट इन्डिजले शानदार जित गर्दै आफ्नो विश्वकपको यात्रालाई तय गरेको छ भने नेपालले भोलिबाट चाहिँ नेपालको पनि जुन विश्वकपमा आफ्नो प्रदर्शन रहनेछ र नेपालले पहिलो प्रतिस्पर्धीको रूपमा चाहिँ नेदरल्यान्डसँग आफ्नो गेम खेल्दैछ। नेपालले आफ्नो खेलाडीहरूको कस्तो तयारी छ र नेपाली खेलाडीहरूको अवस्था कस्तो छ र नेपाली खेलाडीहरूले यो जुन विश्वकपको खेलमा नेपालीहरूले कति तयारी गरेर आफ्नो जुन प्रतिस्पर्धासँग लड्नको लागि तयार भएको छ त भन्ने विषयमा चाहिँ प्रस्फुटन गर्ने जमर्को गर्नेछु। नेपाली खेलाडीहरू 15 जनाको जुन स्क्वाड बनेको छ, उक्त खेलाडीहरू 15 जना स्क्वाड खेलाडीहरूमा कुन कुन खेलाडीहरूको अवस्था कस्तो छ र रिजर्भ खेलाडीहरू कतिजना रहेका छन्, यथावत कुराहरू पनि तपाईहरु सामु पस्किने जमर्को गरेको छु। सर्वप्रथम नेपाली खेलाडीहरूमा जुन 15 सदस्यहरूमध्ये पहिलो ओपनिङको रूपमा भने 1 नम्बरमा चाहिँ जुन आसिफ शेखलाई लिन सकिन्छ। आसिफ शेख भने ब्याट्सम्यानको रूपमा चाहिँ परिचित खेलाडी हो र ऊ चाहिँ जुन नेपालको तर्फबाट चाहिँ एउटा विकेट किपरको रूपमा चाहिँ रहने खेलाडी हो। आसिफ शेखको जुन खेलको प्रदर्शन भन्नुपर्दाखेरि उसले चाहिँ योभन्दा अगाडिको जुन खेलहरूमा आफ्नो प्रदर्शन चाहिँ त्यति चित्तबुझ्दो पनि छैन, ठिकठाक नै प्रदर्शन गरेको अवस्था छ। आशा गरौँ वर्ल्ड कपमा पनि जुन आसिफ शेखले आफ्नो ओपनिङ चाहिँ शानदार प्रदर्शन गर्नेछ भन्ने विश्वास। र त्यस्तै गरी ओपनिङको रूपमा 2 नम्बरमा कुरा गर्दाखेरि हामीले जुन कुशल भुर्तेललाई लिन सकिन्छ र 2 नम्बरको ओपनिङको रूपमा चाहिँ कुशल भुर्तेल नै आउने देखिन्छ। कुशल भुर्तेललाई चाहिँ हामीले चाहिँ एउटा नेपालको एउटा ओपनिङ ब्याटिङको रूपमा चाहिँ लिन सकिन्छ। कुशल भुर्तेलको जुन आफ्नो जुन प्रदर्शन भन्नुपर्दाखेरि चाहिँ एकदमै भनौँ न अब भनेको सोचेको अनुरूप चाहिँ ऊ लयमा आएको छैन, तैपनि उसको जुन आफ्नो अघिल्लो जुन खेलहरूको प्रदर्शन हेर्दाखेरि केही लयमा आउन खोजेको हो कि जस्तो पनि देखिन्छ र आशा गरौँ जुन कुशल भुर्तेलले चाहिँ आफ्नो यो विश्वकपको यात्रामा आफ्नो जुन प्रदर्शन एकदमै राम्रो गर्नेछ भन्ने आशा रहेको छ। त्यस्तै गरी 3 नम्बरमा भन्नुपर्दाखेरि अनिल कुमार शाह आउने देखिन्छ र जुन अनिल कुमार शाह भने एउटा ब्याटिङको रूपमा रहेको छ र उसले चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरमा धेरै गेमहरू नखेलिए तापनि अगाडिको जुन खेलहरूमा आफ्नो प्रदर्शनको लयहरू ठिकठाक नै प्रदर्शन गरेको भएर के मात्रामा हामीले आशा गर्न सकिन्छ। कुरा गरौँ अब 4 नम्बरमा नेपालको जुन क्याप्टेन रोहित कुमार पौडेल आउने देखिन्छ र उसले चाहिँ आफ्नो तर्फबाट उत्कृष्ट ब्याटिङको रूपमा चाहिँ उसलाई लिन सकिन्छ र उसको आफ्नो अहिलेसम्मको प्रदर्शन हेर्दाखेरि एकदमै राम्रो फर्ममा लयमा आएको देखिन्छ र समग्र रूपमा चाहिँ क्याप्टेन रोहित कुमार पौडेलले एकदमै योभन्दा अगाडिको जुन खेलहरू प्रदर्शन भन्नुपर्दाखेरि एकदमै राम्रो नै प्रदर्शन गरिरहेको अवस्था छ र आशा गरौँ विश्वकपको खेलमा पनि राम्रो प्रदर्शन गरेर सम्पूर्ण नेपालीहरूको मन जिताउनेछ भन्नेमा आशावादी रहेको छ। त्यस्तै गरी 5 नम्बरको कुशल मल्ललाई लिन सकिन्छ। एउटा ब्याटिङको रूपमा चाहिँ आफ्नो जुन फिल्डमा उत्रिनेछ, अघिल्लो खेलहरूको ऊ आफ्नो लयमा सोचेको अनुरूप भइरहेको अवस्था छैन र यदि उसले चाहिँ आफ्नो यो भन्दा अगाडि जुन विश्व रेकर्डहरू गरेको छ त्यसको आधारमा चाहिँ जुन उसले चाहिँ आफ्नो वर्ल्ड कपको यो म्याचमा चाहिँ उसको आफ्नो तर्फबाट चाहिँ एकदमै भरपुर सदुपयोग गरेर उत्कृष्ट ब्याटिङ गर्नेछ र छक्का चौकाको वर्षा गर्नेछ भन्ने विश्वास। र त्यस्तै गरी छैटौँ नम्बरमा भने हामीले दिपेन्द्र सिंह ऐरीको नामलाई लिन सकिन्छ र दिपेन्द्र सिंह ऐरी भनेको क्रिकेट जगतमा चाहिँ एकदमै महत्त्वपूर्ण खेलाडी हो।
सबैले एउटा अलराउन्डर रूपमा चाहिँ लिन सकिन्छ। उसले चाहिँ उत्कृष्ट बलिङ, ब्याटिङ र फिल्डिङ पनि गर्न सक्ने क्षमतावान व्यक्ति हो। योभन्दा अगाडिको जुन उसको हिस्टोरीहरू हेर्दाखेरि एकदमै राम्रो प्रस्तुतिहरू रहेको छ र पक्कै पनि आशा छ यो जुन विश्वकपको यो खेलमा दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट ब्याटिङ गरेर चाहिँ छक्का चौकाहरू बर्साएर सम्पूर्ण नेपालीहरूलाई खुसी पार्नेछ भन्नेमा आशावादी गर्न सकिन्छ। त्यस्तै गरी सातौँ नम्बरमा भने सन्दीप जोरालाई लिन सकिन्छ। सन्दीप जोरा पनि एउटा ब्याटिङको रूपमा चाहिँ लिन सकिन्छ। उसले चाहिँ आफ्नो नेपालको तर्फबाट एउटा ब्याटिङ गर्ने एउटा खेलाडीको रूपमा परिचित खेलाडी हो। यो जुन अन्तर्राष्ट्रिय विश्वकपमा चाहिँ उत्कृष्ट ब्याटिङ गरेर चाहिँ एकदमै राम्रो प्रदर्शन गर्नेछ भन्नेमा आशावादी रहेको छ। र त्यस्तै गरी 8 नम्बरमा भन्नुपर्दाखेरि गुलसन झाकै कुरा गरौँ। गुलसन झा पनि एउटा अलराउन्डर हो। उसले पनि आफ्नो तर्फबाट ब्याटिङ, बलिङ र फिल्डिङ गर्ने एउटा फास्ट मिडियम बलरको रूपमा लिन सकिन्छ र ब्याटिङ पनि उसले राम्रो नै प्रदर्शन गरेको छ र योभन्दा अगाडिको एउटा उसको आफ्नो फर्म हेर्दाखेरि चाहिँ लयमा आएको हो कि भन्ने एउटा अवस्था पनि रहेको छ। त्यस्तै गरी 9 नम्बरमा भन्नुपर्दाखेरि सोमपाल कामीलाई लिन सकिन्छ। सोमपाल कामी योभन्दा अगाडिको जुन 10 वर्ष अगाडि भएको विश्वकपको खेलमा पनि सहभागिता जनाइसकेको एउटा धेरै नै अनुभव भइसकेको खेलाडी हो। सोमपाल कामीले चाहिँ एउटा फास्ट मिडियम बलरको रूपमा चाहिँ लिन सकिन्छ। उसको आफ्नो बलिङमा चाहिँ एकदमै आशावादी रहेको छ। र त्यस्तै गरी 10औँ नम्बरमा भन्नुपर्दाखेरि करण केसीलाई लिन सकिन्छ र करण केसी पनि एउटा अलराउन्डर एउटा जुन खेलाडीको रूपमा लिन सकिन्छ। करण केसीलाई जुन बलरको रूपमा लिन सकिन्छ, ऊ पनि एउटा फास्ट मिडियम बलर हो र करण केसीले आफ्नो योगदानहरू विकेट लिनेहरूमा धेरै योगदानहरू दिएको छ। उसले आफ्नो तर्फबाट ब्याट्स पनि ठिकठाकै गर्ने गर्दछ र त्यसले गर्दाखेरि करण केसीले उसको आफ्नो तर्फबाट विकेट पनि लिन सक्नेछ भन्ने आशा गरेको छु। त्यस्तै गरी 11औँ नम्बरमा भन्नुपर्दाखेरि ललित राजवंशीलाई लिन सकिन्छ र ललित राजवंशी भनेको स्लो बलर हो। अहिलेसम्मको जुन अघिल्लो खेलहरूको प्रस्तुति हेर्दाखेरि ठिकठाक नै भएको अवस्था छ र उसले आफ्नो यो जुन विश्वकपको जुन यात्रामा धेरै मात्रामा विकेट लिएर चाहिँ सम्पूर्ण नेपालीहरूको मन जिताउनेछ भन्नेमा आशा गर्न सकिन्छ। र त्यस्तै गरी 12औँ नम्बरमा भने हामीले जुन अविनाश बोहरालाई लिन सकिन्छ र अविनाश बोहरा पनि एउटा मिडियम बलरको रूपमा लिन सकिन्छ र योभन्दा अघिको उसको आफ्नो हिस्टोरी हेर्दाखेरि अविनाश बोहराले विकेट लिनेमा धेरै नै दिएको अवस्था छ र आशा गरौँ अविनाश बोहराले पनि यो जुन विश्वकपको जुन खेलमा राम्रो नै प्रदर्शन गर्नेछ भन्नेमा आशा गर्न सकिन्छ। त्यस्तै गरी जुन 13औँ नम्बरमा भन्नुपर्दाखेरि प्रतीश जेसीलाई लिन सकिन्छ र प्रतीश जेसी एउटा सशक्त युवा एउटा बलरको रूपमा लिन सकिन्छ। मिडियम फास्ट बलर हो र उसले पनि योभन्दा अगाडिको योगदानहरू ठिकठाक नै प्रदर्शन गरेको छ र पक्कै पनि प्रतीश जेसीले पनि यो विश्वकपमा राम्रो प्रदर्शन गरेर सबैको मन चिताउनेछ भन्ने आशा गर्न सकिन्छ। र त्यस्तै गरी 14औँ नम्बरमा भन्नुपर्दाखेरि हामीले सागर ढकाललाई लिन सकिन्छ। स्पिनर बलर हो र उसले पनि आफ्नो प्रस्तुति हेर्दाखेरि चाहिँ ठिकठाक नै प्रदर्शन गरेको अवस्था छ। अन्तिम 15औँ स्थानमा भन्नुपर्दाखेरि कमल सिंह ऐरीलाई लिन सकिन्छ र कमल सिंह ऐरी पनि विशेष गरी एउटा बलरको रूपमा लिन सकिन्छ। ऊ एउटा मिडियम फास्ट बलरको रूपमा लिन सकिन्छ र उसको आफ्नो प्रस्तुति भन्नुपर्दाखेरि ठिकठाक नै रहेको छ र उसले आफ्नो तर्फबाट चाहिँ ब्याटिङ पनि ठिकठाक नै गर्ने गर्दछ र आशा गरौँ यो जुन विश्वकपमा यो 15 स्क्वाडको सदस्यभित्र चाहिँ यी सम्पूर्ण 15 जना खेलाडीहरू पर्न सफल भएको छ र 4 जना खेलाडीहरूलाई एउटा रिजर्भको रूपमा पनि राखेको छ। त्यो भनेको जुन विवेक यादव, विनोद भण्डारी, लोकेश बम र आकाश चन्द रहेको छ। हालसम्मको जुन खेलाडीहरूको अवस्था कस्तो छ र कस्तो तयारी रहेको छ भन्ने यथावत केही जानकारीहरू राखेको छु। आशा छ यो जुन विश्वकपको जुन भोलिबाट नेपालले आफ्नो पहिलो विश्वकपको जुन खेलको यात्रा चाहिँ तय गर्नेछ।